नेता सार्कीमान लामाज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थारू महिला सभाका केन्द्रीय सचिव सुशीला चौधरीज्यूलाई पनि स्टेजमा।
युवा कलाकार साथीहरूले कलाकारको माध्यमबाट आफ्नो संस्कार जोगाउनको लागि, आफ्नो संस्कृति जोगाउनको लागि, आफ्नो पहिचान जोगाउनको लागि जुन कार्य गर्दै आउनुभएको छ र यो कार्यमा मलाई पनि दुई शब्द राख्न दिएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्दै म तपाईँहरूको माझमा विभिन्न कलाले पुख्त भएको कलाकार साथीहरू जस्तै आफ्नो संस्कार जोगाउनको निमित्त मैले अघि हेरिसकेका छौँ। हाम्रो तामाङ जुवारी कलाकार सङ्घ जस्तो आफ्नो संस्कार, पहिचान, संस्कृति जोगाउनको निमित्त विभिन्न सङ्घ संस्थाहरू खोलेर तामाङको पहिचान जोगाउनको लागि, तामाङको संस्कार जोगाउनको लागि, तामाङको संस्कृति जोगाउनको निमित्त गठन भएको विज्ञ साथीहरूलाई पनि म नमन गर्न चाहन्छु। र म तपाईँहरूको माझमा सानो निवेदन के मात्र टक्राउन चाहन्छु भने अझ तपाईँहरूले मेरो हुन त आजका हाम्रो प्रमुख अतिथि नेपाल सरकारका खेलकुद मन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँले हाम्रो तामाङको संस्कार, तामाङको संस्कृति, तामाङको इतिहास, जस्तै तामाङ भाषामा तामाङको रिमठिम भन्दो रहेछ। रिमठिम भनेको नीति नियम र कानुन। अहिले नेपाल सरकारको कानुन बनाउने ठाउँमा नेपाल सरकारकै मन्त्रीज्यू उपस्थित भएको हुनाले म उहाँसँग के निवेदन गर्न चाहन्छु भने यसरी हाम्रा तामाङहरूले विभिन्न ठाउँमा हिजो 22-24 राज्यको बेलामा तामाङको, म अलिकति तामाङको युल्ल युलठिम ग्याल्ल ग्यालठिम भनेको आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो कानुन तामाङहरू विभाजित भएर बसेको छ। यो चिज तामाङको यो चिज जोगाउनको लागि तपाईँहरू सङ्घीय सरकारको मन्त्री भएको नाताले दाइले मन्त्रीज्यूले आफ्नो संस्कृति जोगाउनको निमित्त विभिन्न तामाङका नाममा आफ्नो पहिचानको निमित्त खोलिएको संस्थाहरूलाई तपाईँहरूले सहयोग गरेर उहाँहरूको आवाजलाई सदनसम्म पुर्याइदिनुहोस्। उहाँहरूको आवाजलाई तपाईँले नेपाल सरकारको ढोकासम्म पुर्याउनुहोस्। पूर्व मन्त्री मेरो मित्र परशुराम वाइबाजीले, परशुराम तामाङजीले अघि नै राखिसक्नु भएको थियो, म सांसद भएको बेलामा मैले यो यो गरेको भनेर उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। तर म तपाईँहरूको माझमा विभिन्न तामाङ सङ्घ संस्थाहरू विज्ञ साथीहरूलाई के भन्न मात्र, के निवेदन मात्र गर्न चाहेको छोटकरीमा हो भने तामाङको हरेक चिजहरू, तामाङको रिमठिमहरू विभाजित भएर बसेको छ। जस्तै यो लोसारको विषयमा पनि लोसार राष्ट्रिय पर्वको रूपमा तामाङले मनाउनु पर्छ भनेर राष्ट्रिय पर्वको रूपमा मनाइराखेका छन्। तर कतिपय तामाङहरूले सोनाम लोछार मानिराखेका छन् भने कतिपय तामाङहरूले विभाजित भएर ग्याल्बो लोछार मानेका छन्। यो चिजलाई पनि तपाईँहरूले एकीकृत गरेर के चाहिँ ठिक हो त, के चाहिँ सत्य हो त, र तामाङको इतिहास के त? यो लोछार भनेको नेपालीमा खास गरी नयाँ वर्ष हो। अझ तामाङको सांस्कृतिक पर्वहरू के के छन् त? तामाङको सांस्कृतिक पर्वहरूलाई पहिचान गरेर तामाङका ताम्बाहरूले, तामाङका गान्बाहरूले, तामाङका जस्तै तामाङका ताम्बा गान्बा, युल्ल चोहो, युल्ल गान्बा, युल्ल ताम्बा, उहाँहरूले तामाङको इतिहासलाई पहिचान गर्नुहोस् भन्दै यो इतिहासलाई पहिचान गराउने काम तामाङले अझ कतिपय तामाङहरूले आफ्नो, म तामाङ भाषामै भन्न चाहन्छु, लरब फरब दोङ्रब यस्ता चिजहरू भुलिराखेको छन्। कतिले लरब के हो, फरब के हो, दोङ्रब के हो, सेरब के हो, यो चिजहरू पनि भुलिराखेका छन्। तामाङले ताम्बाले के गर्ने, रुइसम चोप्केमा के छ, ताम्बा काइतेनमा के छ, जितेन तम्छोइमा के छ, म्रावासिङ्गीमा के छ, कुबा खजोइमा के छ, यो चिजहरूलाई व्याख्या गर्न सकेर तामाङको पहिचान र तामाङको संस्कृति, जसरी तामाङ कलाकार जुवारी सङ्घ भनेको छ, यो पुरानो हाम्रो पहिचान हो, पुरानो हाम्रो संस्कृति हो, जोगाएर आउनुभएको छन्। यसरी नै अरू ताम्बाहरूले, अरू गान्बाहरूले, अरू युल्ल चोहोहरूले र युल्ल लोन्बोहरूले, युल्ल खेन्बोहरूले हामी आदिवासीहरूको जस्तै हामी आदिवासी जनजातिहरूको पहिचानलाई तपाईँहरूले सदनसम्म, सरकारसम्म पुर्याएर आफ्नो चिजहरूलाई रिसर्च गर्न लगाएर हिजो 2200, 2400 राज्यको बेलामा कुन कुन ठाउँमा कुन कुन तामाङले राज्य चलाएको छन् र कुन ठाउँमा तामाङको कस्तो खालको विधिहरू छन्, रुइसाङ जोकेले के भन्छन्, ताम्बा काइचेनले के भन्छन्, कुबा खाचोले के भन्छन्, जिग्देन ताम्छोले के भन्छन्, म्रावा सिङ्गीले के भन्छन् र यी चिजहरूको पहिचान, यी चिजहरूको संस्कार, यी चिजहरूको संस्कृति र तामाङको रिमठिमहरूलाई उत्थान गर्नको निमित्त यो कलाकार, युवा कलाकार सांस्कृतिकहरूले जस्तै मन्त्रीज्यूले पनि सरकार समक्ष पुर्‍याएर अझ हाम्रो पहिचानलाई जोगाउन निवेदन गर्दै यो 2857 सोनाम ल्होछारको पावन अवसरमा मलाई दुई शब्द यहाँ बोल्न दिएकोमा हृदयदेखि नै धन्यवाद गर्दै उपस्थित सम्पूर्ण कलाकार, पत्रकार र विज्ञ साथीहरू सबैलाई सोनाम ल्होछार 2857को पावन अवसरमा शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, फ्याफुल्ला।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.कम।